यो ड्यासबाट गाली गरिरहेका छौँ। अब आज जो प्रशंसा गरिरहेका छन् भोलि कस्ता हुन्छन् त्यो फेरि भोलिको कुरा छ। फेरि पनि किनारमा गाडी पल्टिन्छ, यताबाट हामी गाडीमै कुदिरहेका हुन्छौँ। जिन्दगी आशावादी रहेछ, यहीलाई जिन्दगी भनिन्छ। र म आज एउटा यस्तो गीत गाउन लागिरहेको छु। कमरेड किरणज्यूले 1.5 घन्टा लगाएर जुन बोल्नुभयो त्यो म 5 मिनटमा बोल्छु। उहाँले बिना ताल बिना बाजामा बोल्नुभयो, म अब तालसित बोल्ने गर्छु। हामीले जिताएर पठाएका मान्छेहरू, यी प्योर राता हुन् भनेर भनिएका मान्छेहरूले महाकाली बेचे। यिनी मान्छे हुन् असाध्यै देशका छन् सुपुत्रहरू भन्ने कुपुत्रहरूले गण्डक बेचे। र त्यही चिज कहिलेकाहीँ हामीलाई कहीँ हामीले प्रगतिशील गीत गाउँदाखेरि साथीहरूले मनोरञ्जन दिनका लागि कवि कलाकारलाई स्टेजमा बोलाउँछ भन्थे। कलाकारहरूको के हैसियत हुन्थे, हुन्छ नि तिमीहरू जाबहरूको विचारै हुन्न भन्थे। विचार भएकाहरू, प्रगाढ विचार भएकाहरूले देशै बेचिदिए त। हामी त आज पनि सिङ्गापुर, ब्रुनाई, बेल्जियम, कोरिया जहाँ पनि गएर मादलका धुनहरू बजाउँछौँ, गीत गाउँछौँ। दिपल लिम्बू मेरो साथी यहाँ आउनुभएको छ, मेरो सहरमा यहाँलाई स्वागत छ। उहाँलाई हामी संसारभरि नेपाली धुन बिक्री गरिरहेका छौँ। हाम्रा गीतहरूले रेमिटेन्स नेपालभित्र भिटिएको छ। हामीले के नराम्रो गरेका छौँ? सो म आज एउटा गीत गाउन चाहन्छु। महाकाली कसको हो? हाम्रो हो। लिम्बू हाम्रो हो, कर्णाली हाम्रो, गण्डक हाम्रो हो। यही गीत म गाउँछु। जहाँ दमन हुन्छ त्यहाँ प्रतिकार। तपाईँको ताली, तपाईँको हुटिङको साथमा। Thank you very much.